अब तपाईँ अमेरिकामा आउनको लागि तपाईँ स्वस्थ हुनु पर्यो, मोटो हुनु भएन र तपाईँ धनी पनि हुनु पर्यो। हो, राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो दोस्रो पटक राष्ट्रपतिको कार्यभार सम्हालिसकेपछि अमेरिकामा आउने सबै भिजाहरूमा कडाइ गरेका छन्। अमेरिकामा बस्ने छोराछोरीले नेपालमा रहेका बुबा आमाको चाहिँ भिजिट भिसाको लागि मात्रै एप्लाई गरिँदाखेरि रिजेक्ट सङ्ख्या अत्यन्तै धेरै छ। ग्रिन कार्ड फाइल गर्दाखेरि पनि एप्रुभ सङ्ख्याहरू एकदमै कम छ। डिभी लटरी परेर आएका व्यक्तिहरूको भिजा रिजेक्ट सङ्ख्या बढी छ। स्टुडेन्ट भिजामा एप्लाई गरेका व्यक्तिहरूको पनि धेरै बढी छ। अहिले पछिल्लो समयमा राष्ट्रपति डोनाल्ड ट्रम्पले सम्पूर्ण अमेरिकी एम्बेसीहरूमा, कन्सुलर सेन्टरमा यस्तो खालको परिपत्र जारी गरे जसले भोलिको दिनमा अब भिजा पाउने सम्भावना अत्यन्तै कम र यसले झनै असर गर्ने देखिन्छ। यदि तपाईँलाई मुटु रोग, मधुमेह, क्यान्सर जस्ता रोगहरू छन् भने तपाईँले अझ भिजा पाउने सम्भावना कम भयो। पहिला सर्ने रोगहरूदेखि लिएर विभिन्न रोगका प्रकारहरू छन् थिए, अब यसलाई पनि कडाइ गर्नु भनेका छन्। तपाईँको अङ्ग्रेजी दक्षता कतिको छ त्यसमा पनि जाँच गर्नु भनेका छन्। यसले गर्दा तपाईँले भिजा पाउने सम्भावना अझ कम भयो। अब यसले कसलाई असर गर्छ र कस्तो खालको भिजाको प्रकारलाई असर गर्छ भन्ने कुरा बुझौँ। तपाईँले ग्रिन कार्डमा आधारित रहेका भिजाहरू, जस्तै तपाईँ डिभी लटरी परेर आउँदै हुनुहुन्छ, तपाईँको ग्रिन कार्ड फाइल गरेको छ, ती ग्रिन कार्ड फाइल गरेका विभिन्न भिजाहरूका प्रकारमा यदि छ भने तपाईँको टोटली रूपमा पर्पली मेडिकल पनि हुने भयो र यी सम्पूर्ण कुराहरू जाँच गरिने भयो जसले तपाईँलाई प्रत्यक्षमा असर गर्छ। त्यो सिधै ग्रिन कार्ड पाउनेहरूको हकमा भयो भने तपाईँ भिजिट भिसामा, स्टुडेन्ट भिजामा पनि अमेरिका आउँदाखेरि, चाहे भिजिटका विभिन्न प्रकारका भिजाहरूमा अमेरिका आउँदाखेरि तपाईँमा यस्ता खालका रोगहरू यदि देखिने रहेछन्, तपाईँ मोटो हुनुभयो भने पनि अब अमेरिकाको भिजा पाउन नसकिने अवस्था भयो, किनकि मोटो मान्छेको विभिन्न खालका रोगहरू देखिन सक्छन् र यी व्यक्तिहरूले अमेरिका आइसके पछाडि अमेरिकी सरकारद्वारा लिइने ती सेवा सुविधाहरू लिएर उपचार गराउनु पर्ने, विभिन्न खालका सेवाहरू दिनुपर्ने हुनाले प्रत्यक्ष रूपमा अमेरिकी सरकारलाई यसले पूर्ण रूपमा घाटामा लैजान्छ र घाटा हुन्छ भनेर चाहिँ यस्तो खालको कुराहरूमा अहिले पूर्ण रूपमा भिजामै रोक लगाएको छ, अर्थात् रोक लगाउनको लागि निर्देशन दिएको छ। अब तपाईँ अमेरिकाको भिजा पाउनको लागि तपाईँ मोटो पनि हुनु भएन, तपाईँ धनी यस अर्थमा हुनु पर्यो कि यदि तपाईँ भिजिट भिसामा अमेरिका आउँदै हुनुहुन्छ भने तपाईँले आफ्नो भोलिको दिनमा देखिने प्रकृतिका रोगहरू अर्थात् देखिएका रोगहरूलाई पूर्ण रूपमा आफ्नो खल्तीबाट झिकेर खर्च गर्न सक्ने तपाईँसँग क्षमता छ, त्यो खालको तपाईँको इन्कम छ भने मात्र तपाईँलाई भिजा दिने भयो। त्यसकारण यो अर्थमा तपाईँ धनी पनि हुनु पर्यो। अब पछिल्लो समयको भिजा अस्वीकृत दरलाई हेर्ने हो भने र अहिले राष्ट्रपति डोनाल्ड ट्रम्पले गरेका परिपत्रहरूलाई हेर्ने हो भने न्यूनतम सङ्ख्यामा मात्रै भिजाहरू पाउने सम्भावना देखिन्छ र अब अमेरिकाको साँच्चीकै भिजा पाउनको लागि तपाईँ स्वस्थ पनि हुनु पर्यो, तपाईँ मोटो पनि हुनु भएन, तपाईँ धनी पनि हुनु पर्यो र साधारण रूपमा तपाईँ अङ्ग्रेजी बुझ्न सक्ने र बोल्न सक्ने पनि हुनु पर्यो। अहिले पछिल्लो समयमा यसले झनै कडाइ गरेको छ। यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि तपाईँहरूले हामीलाई फलो गरेर जोडिन सक्नुहुन्छ।